हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome छ रोशन मनिका युट्युब च्यानलमा। सो गाइस, आज चाहिँ हजुरले थम्बनेलबाट देख्नु भइसक्यो होला के के छ हामीसँग, कस्तो छ हैन। वाउ, अमेजिङ गाइस। तैपनि अब एक्सप्लेन चाहिँ मेरो बुढीले गरेको राम्रो हुन्छ, किनकि सबै मेहनत मेरो बुढीको छ। Let's go बुढी।
सो गाइस, आज चाहिँ हामीसँग चाहिँ एकदम एकदमै धेरै धेरै छ मोमो चाहिँ हैन। सो मोमो चाहिँ हाम्रो देखिसक्नु भयो होला, दुई टाइपको छ, एकदम डिजाइन पनि डिफ्रेन्ट छ। सो मेरो चाहिँ भयो पर्क मोमो, सो मेरो बुढाको भयो चाहिँ बफ मोमो है। अनि रहेछ हाम्रो अचार एकदमै स्पाइसी छ है, तिल। अनि त्यहाँदेखि के अरे बुढा तिम्रो अचार, I mean के खानु,
तिल अनि ब्ल्याक पेपर,
ब्ल्याक पेपर। अनि त्यहाँदेखि अर्को थियो नि त्यो दाना के,
दाना,
खाली खान्छु भन्थ्यो नि मैले तिमीले।
ब्ल्याक पेपर त नि,
ब्ल्याक पेपर होइन हौ, अर्को के त्यो अर्को टिमुर।
टिमुर, टिमुर
सो अनि मैले टिमुर मिस गरेको छ, अनि अखबारे पनि मिस गरेको छ, अनि यो पनि मिस गरेको छ मैले अलिकति होइन।
अनि पनि छ,
अनि सो यो चाहिँ एकदमै स्पाइसी खानालाई चाहिँ यो हामीसँग चाहिँ एकदम दुई टाइपको छ, बुलडगको सस होइन मोमोसँग खानाको लागि।
हालिसक्यो।
सो अनि यति नै हो भन्दै हामी चाहिँ खानतर्फ लाग्दैछौँ। So let's go.
So आज चाहिँ च्यालेन्ज चाहिँ यसले खाने रे।
चपस्टिकले है। ल मलाई त के त प्लेटहरू चाहिन्थ्यो यार।
सो हो, अघि नै भन्न, अब म त आउँदैन नि यसरी खान त नि।
ठिकै छ। सो गाइज भन, हाम्रो चाहिँ मेरो बुढाको चाहिँ एकदमै ठुल्ठुलो छ, यो सेपै एकदम ठुलो टाइपको छ कि, मेरो चाहिँ डल्लो छ कि गाइज। ओ मेरो
खलास खलास खलास, भोकलाई खाम मु भइसक्यो। ल
एकदमै के भन्छ सेलाएको सेलायो होला है बुढा तिम्रो त पुरै अगाडि बनाएको थिएँ।
हल्का तातो हो, अचार त पिरो छ त हो। यो कस्तो मोमो रहेछ बुढी, तिमी खाइ भ्याउँदैनौ होला, म हेल्प गरिदिन्छु।
अखबारे पनि मिसाएको छ क्या। जाने टुवा गरौँ कस्तो छ,
बबाल छ
कत्रो कत्रो मेरो पनि
यो पनि छ। हेलो,
नै अहिले चाखौँला।
यो त झोल चुहिरहेछ हेर,
त्यो होइन
बनाउनु त हल्का सेला नि त।
पिरो अचार
हामी जब नेपाल जाँदाखेरि 10टा मोमो खाएको कति तिर्यो अरे मोमो नि त।
170। छाम हेरी हेरी थियो। सो गाइस मेरो चाहिँ यताको चाहिँ एकदम दाँत दुखेर चाहिँ यताबाट मात्र चपाइरहेको छ कि।
सो गाइस, गुड न्युज, मेरो बुढीको चाहिँ बुद्धि बङ्गार आउँदैछ।
अस्ति पनि भनेको मेरो बुढाले।
अब बुढासँग झगडा चिज गर्दैन, अब बुढासँग के चिज गर्दैन।
नयाँ
पुन्तुरे मोमो बनाइदिएछ, सानो मोमो बनाएछ उसले।
सानो चाहिँ यस्तो ठुल्ठुलो छ। अघि त तातो तातो खाँदाखेरि त के गाइस यसको रस त पिचिक पिचिक आएको के बनाउँदै खाँदै आज त गम्की बम। सायद हाम्रो तातै हुन्छ होला कि, तर भात पकाउने त डुलो डुलो हुन्छ नि, त्योमा बनाएको हो नि त, उयो छैन नि त।
छैन नि, मोमो बनाउनु भाँडै छैन गाइस।
अदरवाइज त भेरिएसन हुन्छ कि यहाँ यति छ कि रस हेर रातो रातो, अनि बोसीहरू सेलाउँछ क्या।
बनाउँदा बनाउँदा कति चुइया छ। ठिकै हो, यति भने मेहनत भयो नि विदेशमा।
छैन नि।
अब आफ्नो घर भए पो तातो यता हिटर जलाउँदै उता मोमो चपाउँदै हुनुहुन्थ्यो। विदेशमा यहाँ ठाउँ पनि सानो र यता किचन पश्चिम बुढी पूर्व। बुढी ग्यास हटाउ त, खाउ त, त्यो खाउ न पहिला। ऊपर करो। म खाउन भए त बुढी त सोठे तानिन्छ नि त फेरि। अरे बुढी
हो
तलै राख। अझ ठाउँ मोमोले भरेको छ।
मोमो चाहिँ क्या कति भने नि 50-50 पिस
मेरोमा एउटा बढी छ, 51 थियो।
हो। ल पचाइछ।
मेरो एउटाले तिमी दुइटा भन्छ।
लु यो लाएर खाऊ कोरियन।
यो मोमो आइटम नि बुढी बनाउन मात्रै टाइम, खाना हेर नि कति छिटो सकिन्छ।
कति सकेछ मलाई नै पिरो छ एकदमै।
हो यस्तो पिरो त कति खायो कति। यो त क्यामेरामा देख्छ, म आउँदिनँ कि म त आएको छु।
आउँछ।
हुन्छ मान्छे क्यामेरामै आउँदैन।
कस्तो छ पिरो?
सेम थ्री स्पाइसीको सस रहेछ।
बुल्डोको यो अर्को भात किन why?
सानो मान्छेले धेरै खान सक्दैन,
होला।
आरामसे खाएको हो। हल्का चिसो लागिरहेको थियो, खाइदियो। पिरो भयो बुढी, पिरो भयो। यो मोमो खान्छु, पिरो नलागेको।
अनि यो झोल भएको चाहिँ चुङ्गो बनाउँथ्यो होइन, ठिक छ।
मिक्सरमा हुन्छ नि मजाले, मिक्सर घरमा हुनु पर्यो नि।
ए मिक्सर छैन है हामीसँग।
अनि गर्दैन, अदरवाइज भइहाल्छ नि।
मेरो बुढीले होटेल खोल्यो नि, म त दिनकै मोमो खान आउँथेँ होला है,
म सक्नु पर्यो नि बनाउन त 10 लाख जनाको लागि।
मेरो लागि मात्रै। पिरो कस्तो
करेन्ट आयो,
लास्टै पिरो छ गाइस, यो चाहिँ धेरै नखानु होला है, लास्टै पिरो छ। नेपालमा पनि पाउँछ है यो।
सबै पाउँछ नेपालमा अहिले,
नेपालमा के चिज पाउँदैन, के चिज पाउँदैन,
तपाईँ जस्तो मान्छे पनि पाउँछ।
तर म पाउँदैन नि त, डिफरेन्ट त्यहाँ छ।
अनुहार पाउँछ सेम, तर अब तपाईँको बानी बेहोरा चाहिँ कोनी है। अगाडि म त यार बनाउँदा बनाउँदा 10-15वटा भएको तातो तातै।
भिडियोमा बुढाले सबै भ्याइदिन्छ भनेर होइन, यस्तो डोका खोलेको त मुखमा गप्पा हाल्छ त, नबोली काम गर्छ, किन नबोली काम गर्छ भने त जतिचोटि बाहिर जान्छ त्यतिचोटि कप कप हाल्छ। तिनवटा त मैले नै खाएँ होला,
मैले दिएको होइन खानु बुढा भनेर भोक लाग्यो होला। तातो तातो खान पाउँदैन नि त भिडियोमा त, अनि त्यही भएर तातो तातो चाख्नु बुढा भनिदिएको। सेलाउँछ सेटिङ मिलाउँदाखेरि प्लस अनि यो एकैचोटि यत्रो त पाक्दैन नि त, अनि झिक्दै राख्दै बनाउँदै गर्नुपर्छ। अनि त्यो
5 पिस पाक्छ एकचोटिमा होइन।
सुरु सुरुमा बनाएको अनि सेलाउँछ। अनि त्यही माथि हाम्रो सानो भाँडाको छ क्या, किनकि दुईजनालाई सानो ल्याएको थियौँ हामीले राइस कुकर, अनि त्यसको जालीवाला सानै भयो, अनि एउटामा 5वटा बाहेक अरू पाक्दैन। के गर्नु, भिडियो बनाउनै पर्छ, खानै पर्छ होइन, त्यही भएर
के गर्नु, के छैन,
सेलाएको। खाउ कान्छा,
पुग्यो बुढी म त
आच्छी मिठो लागेन।
बबल्नेको
अनि
कति खानु हो, कतिवटा मेरो जम्मा 5वटा बच्यो।
ए अचारको प्याच। ए मेरो बुढा साँच्चै अगाइसकेछ, ल्याउ ल्याउ गर्दैछ। अयो बुझेन।
लाइट जलेरमा हल्का पिरो भयो। अनि झोल चाहिँ कहाँबाट चुहिएको छ?
अगाएँ म त पुरा। स्पाइसी
पिरो अमिलो, अमिलो चाहिँ के हालेको यस्तो
त्यही चोक।
चुक हालेको? सो गाइस चुक चाहिँ हाम्रो घरमा प्योर चुक हो फेरि।
नेपालबाट ल्याएको चुक हो।
कति छ अब?
सादिने।
सबै सक्छ त हो।
बिर्सेको थिएँ, फेरि हतार सम्झेर अखबारे पिनेर अन्त चोक लगाएको। ल खसो पुरा खसो। अन्त चाहिँ यो कालो कालो अचार चाहिँ तिल र त्यो टिमुले गरेर एकदम कालो देखेको है। त्यही
त्यो मेरो फेभरेट
माथि त्यो उयो के भन्छ यस्तो घिर घिर बनाउनेमा अचार बनाएको मैले कि। गाह्रो छ नि गाइस, खानामा त सजिलो छ होइन।
भए सब्जी भए एकछिनमा पाक्थ्यो पनि, भिडियो पनि लामो हुन्छ, मोमोमा कम हुन्छ है।
त्यो पनि सजिलो पनि। अझ यो चाहिँ मेरो बुढाले राति किमा बनाएर राखिदिएको थियो, अनि मैले चाहिँ बिहानै बिहानै मतलब दिउँसो पिठो मुसेर अनि बनाएको। मेरो बुढा जिम गएको थियो अनि अचार बनाएँ।
सो मेरो बुढी चाहिँ लास्टै मेहनती छ,
बनाउँछ।
लास्टै तारिफ गर्न मन लाग्छ बुढीको, फेरि बुढी बिच्किहाल्छ।
अनि हामीले यहाँ किमा मात्र नल्याएर बाहेक अर्को के भन्छ त्यो मासु पिस पिस हुन्छ नि सेतोवाला, त्यो ल्याएर पनि मसिनो काटेर हालेको छ कि त्यो खाँदाखेरि क्रिक्री गर्छ, कस्तो मनपर्छ कि बोसोवाला।
अँ बोसोला
एकदम मिठो भएको छ नि,
सक्यो त मेरो त
खाउ न नि। त्यो के भन्छ त्यो किमा अलरेडी बनाएकोमा चाहिँ खासै बोसो हुँदैन, उनीहरूले मिसकट गरेर बनाएको हुन्छ नि त। अनि त्यही भएर अनि अब झुसीको लागि त हामीलाई बोसो चाहिन्छ नि त मेन, अनि बोसो चाहिँ एक्स्ट्रा किनेर मासु नै अनि गरेको, तर सेलाएर चाहिँ रसै आएन कि।
ठिक छ। होटेलमा खाना नि त कुन चाहिँ रस आउँछ र? अरूको भिडियोमा देखेर
तर एकचोटि त रसै रस आएको थियो।
अस्ति नै त्यति बेला त भाँडा पनि धेरै थियो नि त, हामी मोमो बनाउनु भाँडा पनि थियो। I mean दुईवटा कुकर थियो।
खाऊ अन्त म त अगायो तिनवटा छ कति चारवटा
त्यो गिलास पक्रेर त पनि थोरै जुस खाऊँ। जुस नि कत्रो हो क्या बोतल,
2 लिटर 2.5 लिटर रहेछ सफ्ट ड्रिङ्क, जम्बो प्याक छ यो।
त्यो अर्को जम्बो भन्दा नि ठुलो जस्तो लाग्ने।
अँ त्यो अर्को भन्दा ठुलो हो नि पुरा यो।
अँ बस त्यो
ल न म पनि खाने हो।
बुढाले जे खायो उसले पनि त्यही खानुपर्छ।
ल भयो, जसलाई चाहिँ चिसो लागेको छ अब्बो।
चिसो लगाइरहेको छ र नखाऊ भनेर। यो चाहिँ खास ड्यु कोक जस्तो होइन, यो चाहिँ एक्स्ट्रा छ अहिले, किनकि नयाँ पनि भयो।
एक्स्ट्रा चाहिँ
लेमन के नाम चाहिँ बुढी?
लेमन र निमको मिक्स गरेर बनाएको,
पानी जस्तो कलर चाहिँ।
लेमन एन्ड निम फ्लेभर ड्रिङ्क रे। खाउ कान्छ मोमो खाउ खाउ, म त अगाएँ गाइस, म त अगाएँ। मेरो बुढा जिन्दाबाद, किनकि मैले अलरेडी खाएको भनेर मैले भनेको छु नि त। सो त्यही भएर अगाएँ, अदरवाइज मेरो मोमो त फेभरेट हो, सबै भ्याइदिने मान्छे हो कि। किनकि बनाउँदा बनाउँदा पनि त्यो बास्नाले उयो भयो, अनि झन् खाइदिएँ तातो तातै, त्यही भएर अब भोलि खाँदा मिठो हुन्छ, अब फेरि छैन बनाउनु पर्छ है।
भोलि छुट्टो बनाउँ न त।
मुखले म त ठिक्क पार्छ अनि आफै बनाउनु पर्छ हो कि नै। मेरो त कत्रो अनुहार कत्रो गाला देख्छु त हौ गाइज भिडियोमा।
तिम्रो
के भएर
बुढी भयो।
ठुलो गाला देखिँदा पनि बुढो चाहिँ बुढी चाहिँ कसरी हुन्छ हो? साइको कुरा नगर्नु न फेरि, मेरो त पारा तातेर दिमाग खराब भइहाल्छ यार। ल ल खाउ खाउ।
ए
मेरो बुढाको चाहिँ अहिले चाहिँ हैन मोमो फेभरेट हुन थालेछ कि, नत्र पहिला चाहिँ खालि chowmein chowmein any time chowmein खाने बुढी चाउमिन खाने भन्थ्यो, अहिले चाहिँ खालि मोमो मोमो।
धेरै छ नि चाउमिन खाएको भिडियो, लगभग 1 लाख भिडियो होला।
ल ल खाउ खाउ, 10 लाग्यो होला नि।
ए बुढीकोसित भात खाइदिन्छु म त, खतरा।
कति मजाले खान्छ कि मुखमा एकैचोटि यत्रो यत्रो जान्छ। आफू एउटै पिस दुई तिनवटा दुई तिनचोटि खानुपर्छ हेर। ओहो मेरो बुढा बच्चा।
पुग्छ म।
ए अझै पुस्दिने? ए ल नौटङ्की। ल ल ल के गर्यो साइको?
धनी मान्छेहरूको हाँस्ने चलै त हो त नि, म खोलेर हाँस्दैन नि।
ए
कहाँ तिमी यसरी हाँस्दैन?
अनि कस्तो मुख खोलेर हाँसेको त फेरि?
यो हाम्रो हाँसै हो कि।
ए ए ए तपाईँ मिडियम हो?
मलाई सबै तरिकाको हाँस्न आउँछ नि त।
अच्छा
रातै भयो मेरो पेसेर।
के भयो?
त्यो छाला
मासुको किरकिरी गर होला है।
हिजो थिचिँदै थिएन,
अन्त त्यसलाई त दुई तिनचोटि गरेँ है। पहिला मेरो हात लास्टै दुखेको छ नै, रातभरि राति अप्ठ्यारो पारेर सुत्दाखेरि यस्तो थिचेर सुतेछ कि हात, त्यही भएर राति त सपना कस्तो कस्तो देखिने केही थाहा नहुने।
धेरै पेलेर पनि
तपाईँले एकचोटि उठाएको थियो मलाई
मैले मेरो सपना भनेको थिएँ त।
नै, त्यो त हिजो कि अस्ति हो नि, आज चाहिँ तपाईँले उठायो मलाई।
ए बिहान
अँ सासै नफेरिकन सुत्छस् त भन्दै थियो त।
अनि यसरी सुत्छ कि पहिला चाहिँ स्या स्या यस्तो यस्तो गर्छ होइन। अनि म हेरेँ त ऊ त ट्याक्कै रोकिन्छ, सास फेर्दै फेर्दैन, ओइ भन्छु त, अनि सास फेर्छ बल्ल।
अनि सासै नफेरिकन सुत्छ भन्छ, म त हटमा परेको।
म त जिस्कियो
राति कस्तो कस्तो सपना देख्छु थाहा नै हुँदैन भने त्यतिखेरसम्म याद हुन्छ न। अनि उठेर बुढालाई सुनाउँछु भन्छु, बिर्सिन्छ बुढा, अनि थाहा नै हुँदैन कि रातभरि सपना।
बिर्सिन्छ। त्यति बेलै भन्नु भने चाहिँ सबै भन्न सकिन्छ।
अँ तपाईँले भन्छ राति नै बिचमै।
बिहान भन्छु भने बिर्सिन्छु म सबै, त्यही भएर राति नै भन्छु, तर अलि धेरै हुन्छ, थोरै थोरै भन्छु।
म पनि बिउजिँदाखेरि मेरो बुढा मस्त सुतिरहेको हुन्छ होइन, सपनामा हुँ हुँ गर्छ, ला के भयो भनेर उठाउँछु कि के भयो के भयो बुढा।
होइन नि, म त्यति बेला भोटे माछा यत्रो माछा मार्न गएको होइन, यति धेरै माछा थियो, अनि यत्रो समातेको हो गरेर खुसी भएको बुढी त के भयो के भयो भन्छ।
माछा मारेको त नि, माछा मारेको त सपनामा देख्यो भने रुगा मरेको लाग्छ।
त्यही त भइरहेछ त अहिले।
खाऊ कुरा चाहिँ
मेरो बुढी त के भयो बुढा के भयो
जहिले जहिले सोध्नुपर्छ उसलाई त ऐठन पारे जस्तो लाग्छ कि डर लाग्छ। ऐठन पारेको बेलामा कसैले छोइदियो भने ऐठन भएको छ भनेको भन्थ्यो कि मम्मी ड्याडीहरूले, अनि त्यही भएर म खालि उसलाई छुन्छु अनि ऐठन भएको छ कि जस्तो लाग्छ भरे लास्टमा सपना भूतको देख्छ, भूतको सपना देख्यो भने चाहिँ एकदम डराउँछ मेरो बुढा गर्छ कि कहिले काहीँ कहिले काहीँ रुन्छ, कहिले काहीँ हाँस्छ।
रुन्छ फेरि
तपाईँ म त कति हाँस उठ्छ,
सपना हाँसेको छु म।
हाँसेको छ मुसुक्कै हाँस्छ, साइको लाग्छ मलाई त। अनि म के भिडियो बनाउनु खोज्छु कि भोलि बिहानी मेरो बुढालाई देखाउनु पर्यो भन्छु कि भिडियो बनाउनु खोज्दाखेरि भिडियो यत्रो आँखा पल्टेर हेरौँ भन्दा त सत्य जान्छु जस्तो लाग्छ कि, अनि बनाउँदैन नि।
यस्तो नि बुढी, तिमी रातभरि सुत्दैन। मेरो बुढी अचम्मको छ, म रातभरि सुत्छ, मेरो बुढी रातभरि सुत्दैन, बिहान सर सुत्छ।
बिहान साह्रो सुत्छु तपाईँ जिम जाँदाखेरि अनि मात्रै मस्त निन्द्रा लाग्छ। कहिलेकाहीँ चाहिँ गलेर हुन्छ होला सुतिहालिन्छ, अदरवाइज बिहान बिहान।
सुतिहालिन्छ। अदरवाइज चाहिँ भिडियो एडिट गरेर राति 2-3 बजेसम्म भिडियो एडिट गर्छ, अनि कसरी के गर्ने पर्ने त्यहाँ लेख्छ। अनि त्यसपछि बिहान म 5 बजे उठेर जिम जान्छु, 5 4:30 बजे,
तपाईँको त 4 बजीदेखि नै अलार्म लाउन के अरे स्टार्टिङ हुन्छ नि, उठ्नु चाहिँ 5 बजे हो।
तिन चारचोटि बजेपछि मात्रै उठ्छु क्या म, मेरो चाहिँ बानी यस्तो छ।
10 चोटि बज्छ।
अनि त्यसपछि मस्त सुत्छ मेरो बुढी। तर
त्यस्तो बुढाबुढीको कहानी गाई चाहिँ लु है, धेरै नभन्नु है, मलाई रिस उठ्छ।
हो
मेरो बारेमा बोल्छ खालि।
मेरो बारेमा बोल्छु हो तिमी मेरो बारेमा, तिमीले मेरो बारेमा बोल्न सुरु गरेको अघि नै भनिसक्यौ।
मैले कतिखेर भने तपाईँले स्टार्ट गरेर त हो। खाउ खाउ खाउ, कति बोल्छ हौ मेरो बुढा त, म त वाक्क लाग्छ। अब के सोध्छ नि फेरि भन्छ स्टार्ट हुँदैछ।
पुग्यो।
यो एउटा खाऊ, एउटा चाहिँ कसलाई राखिदिएको? भगवान हरिराम कृष्ण कि जय हो। एउटा त खाउन बुढा,
खान्छु म।
एउटा राखेको छ, एउटा खा।
अझै खाऊँ।
खान्न म त सक्दिनँ।
रक पेपर सिजर खान्छु, खान्छु म।
ल, Rock paper scissor,
माथि गर न, तिमी त झरी झरी गर्छौ। Rock paper scissor.
rock paper scissor.
अय्या
खाऊ तिमीले जितो। अनि जित्ने खाने भनेको होइन के हान्नेले?
हानेले नि
ए ल ल स्टार्टिङ ल, मलाई थाहा थिएन क्या।
जहिले झरी खेल्छ मेरो बुढी। ल अब भन, हानेले खाने कि जित्ने खाने?
ल हार्नेले खाने।
ल rock paper Caesar.
ल rock paper Caesar. होइन बुढा, तिमीले लास्टै स्लो गर्नु हुँदैन हुँदैन हुँदैन। यस्तो गर्छ, मैले चार चार चारचोटि यस्तो गर्दाखेरि ऊ यस्तो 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 गर्छ कि।
ल rock paper Caesar.
ल छिटो, ल rock paper Caesar. काटे नि, केटी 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 खाऊ अब।
खै एकचोटि पेपर सिजर।
ल रक पेपर सिजर।
ए
हो जितो, खाउ न त आउने।
ल थोरै खाऊ न,
नै नखाने, जे गरे पनि तपाईँले खानुपर्छ। That's the बुढीको पावर हो। हो कि नै?
थोरै खाऊ न बुढी, म त
नै तपाईँले भन्नु त बनाएको नि, अदरवाइज म बनाउँदै बनाउँदिनँ थिएँ। कस्तो मजाले खान्छ, चपुङ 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 गर्दै गाइस। सो गाई खाउन गममा हाल न, म इन गर्छु बुढा।
तल तल गयो।
ल खाऊ, हेरिराख्नु लाग्छ मेरो बुढाले खाएको।
मन भयो।
मन भयो मेरो बुढाले मटन अरे बफ र पोर्क मोमो खायो है।
तिम्रो चाखेन है।
एउटा चाखे अलरेडी बनाउँदै भ्याइसकेको थिएँ के भिडियोमा चाहिँ एउटा चाखेँ। इन गरौँ ल, टाइम सक्यो अब 29बाट 30मा सकिन्छ। सो गाइस हामीले चाहिँ खाएर भ्याइसक्यौँ। हाम्रो मोमोहरू दुई टाइपको थियो, सो मैले चाहिँ धेरै खान सकेन, मेरो बुढाले धेरै खाए। सो होइन एकदमै मिठो मिठो भएको थियो, हजुरहरूले पनि इन्जोय गर्नुभयो होला हाम्रो भिडियो हेरेर भन्दै हामी नेक्स्ट भिडियोमा
हामी यस्तै मिठो मिठो नेक्स्ट भिडियो ल्याउने छौँ होइन। प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी खानातर्फ लाग्छौँ।
नबिर्सिनु होला भन्दै खान।
खाइसक्यौँ। हामी नेक्स्ट भिडियोमा चाहिँ अझ नयाँ भन्दा नयाँ राम्रो भिडियो ल्याउने छौँ भन्दै सी you next भिडियोमा Guys, By.
बेटरभन्दा बेटर राम्रो भिडियोमा। bye.